मसीह। आज 12 अप्रिल 2025 तदनुसार 30 चैत 2081 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ शान्ति प्राप्त गर्नु। आज हामी परमेश्वरको वचन पहिलो पत्रुस 5:8-11 पाठ गर्नेछौँ। सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। सबै अनुग्रहका परमेश्वरले ख्रिस्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। उहाँलाई नै पराक्रम र शक्ति सदा सर्वदा भइरहोस्। आमेन। यूहन्ना 14:8लाई लेखिका यहाँ जोड दिनुहुन्छ। फिलिपले उहाँलाई भने, हे प्रभु, हामीलाई पिता देखाइदिनुहोस्, त्यति भए हामीलाई पुग्छ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। हाम्रो परिवार कन्सास सरेपछि जहाँ हाम्रा आफन्तहरू बस्नुहुन्थ्यो, मेरी हजुरआमा नानीको निधन भयो। मेरी आमा, दाइ र मैले गाउँले सडकहरूमा गाडी चलाइरहेका थियौँ जब हामीलाई यो खबर प्राप्त भयो। मैले मेरो दाइलाई सान्त्वना दिने प्रयास गर्दै र मेरी आमाले माटोको बाटोमा हिँड्दा निकाल्नु भएको चिच्चाहटमा भएको पीडालाई सम्झन्छु। हामी गाउँमा केही घन्टासम्म बस्यौँ र मेरो बारम्बारको प्रार्थना परमेश्वरसँग नानीलाई जीवनमा फर्काउनको लागि थियो। मैले विश्वास गर्न सकिरहेको थिइनँ कि उहाँ प्रभुको घरमा जानुभयो। म परमेश्वरसँग रिसाएकी थिएँ। मैले कसैसँग कुरा गर्न चाहन्नथेँ, किनकि कुनै पनि शब्दले मलाई सहायता पुर्याउन सक्दैनथे या मेरो दुःखलाई कम गर्न सक्दैनथ्यो। म अन्धकारपूर्ण अवस्थामा पुगेकी थिएँ र मलाई लाग्थ्यो कि मलाई परमेश्वरको कुनै आवश्यकता छैन। तर मेरी हजुरआमाको उदाहरणले मलाई येशूका शान्तिपूर्ण काखमा टेक्ने कुराको सम्झना गरायो जब म उहाँको निधनमा शोक गर्दै थिएँ। नानीले मेरो जीवनभरि परमेश्वरको प्रेम देखाउनु भयो र उहाँ सबैका लागि एक अद्भुत उदाहरण हुनुहुन्थ्यो। यो मेरो लागि परमेश्वरको उपहार थियो कि मैले मेरो जीवनको एक हिस्सा उहाँसँगै बिताउन सकेँ। जब मैले अन्ततः प्रार्थना गरेँ तब मैले परमेश्वरलाई धन्यवाद दिएँ, किनकि उहाँले मेरी नानीलाई मेरो जीवनमा राख्नुभयो र हामीलाई उहाँको निधन हुनुअघि केही समय अझै देख्ने अवसर दिनुभयो। त्यसपछि मैले मेरो हृदयमा शान्ति अनुभव गरेँ। परमेश्वरले मलाई समझदार हुन स्वीकृति दिनुभयो र मैले आफ्ना इच्छाहरूलाई पार गर्दै परमेश्वरमा भरोसा राख्न आफूलाई जारी राख्न सक्षम भएँ। यद्यपि म अझै पनि मेरो हृदयदेखि तोडिएकी थिएँ, म जान्दथेँ कि परमेश्वर मेरो साथमा हुनुहुन्थ्यो। आमेन। आजको विचार, परमेश्वर मेरो दुःखमा मलाई सान्त्वना दिनुहुनेछ। प्रार्थना। प्यारो परमेश्वर पिता, जब हामी निराश हुन्छौँ, कृपा गरी हामीले तपाईँलाई हेर्न सहायता गर्नुहोस्। हामीलाई शक्ति र तपाईँको शान्तिप्रिय अङ्गालोमा शान्ति दिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका ल्यान्ड्री डिली बेडेल, कान्सास, अमेरिका। आजको प्रार्थनाको विषय हजुरआमा र हजुरबुबाहरूको निम्ति।